ल 1 2 3 जम जम जम। आमामामामामामा, धेरै पछि धेरै पछि। ओहो हो, आज यस वेदर चाहिँ मजाको छ है, बाइकै चलाउने वेदर छ है आज चाहिँ। ओहो हो, धेरै भएको थियो होला बाइक नदेखा सबैले। जाउँ न त, जाउँ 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 न जाउँ, सुरु हानिदिइहालौँ न त राइड। गर्मी हो मासला, मेप त लगाइएन क्या मेप। थुक्क साला, छिटो छिटो फेरि धकाल्नु पर्ने भयो क्या हो, हिजो जस्तै लास्टमा आएर धकाल्नु पर्ने भयो फेरि। कमा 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 साला। जम्प स्टार्ट चाहिँ भयो। ओहो, एकछिन शीतलमै बसौँ यार। ओहो हो, एकछिन भयो नि शीतल भयो। यो खास पनि किन यस्तो भएको भने पहिला भाइजर लाऊँ है ल। मैले खासमा अघि वार्मअप गरेर छोडेको थिएँ क्या, एकछिन वार्मअप गरेर स्टार्ट गरेर राखिरहेको थिएँ। यो इन्जिन अफ त गरेँ होइन, तर यो साँचो चाहिँ निमाउनु बिर्सेँ क्या। भनेर त लाइट चाहिँ हेडलाइट चाहिँ बलिरहेको थियो क्या। त्यही त हो नि, कति भइसक्यो नचलाएको, कोल्ड स्टार्ट गरेर छोडिदिएको। अयो साला जम्प स्टार्टै हान्नु पऱ्यो। तर ठिकै छ, केही छैन, कमसेकम स्टार्ट त भयो नि। कहाँ जाने होला त, कहाँ जाने होला त? ल यता गइदिउँ न त, होइन त। के छ केटा हो, के छ? धेरै पछि बाइकमा बोलियो, धेरै पछि। ओइ साला मैले अन त गरेछ नि होइन। ए गरेँ होला, अब नगरे भयो नि, अब गरेँ होला भन्ने आश गरौँ। त्यही चलाउँछु चलाउँछु भन्दा भन्दा जस आज चाहिँ अलिकति राम्रो भएको छ क्या वेदर। जस हुन्छ नि, अब समर भाइब्स सुरु भयो केटा, समर भाइब्स। ए यतै जानु लाग्यो रहेछ सोल्ट। ल ओ बिना साइड लाइट ए केटी त के हो के हो यार, मैले एउटा ठाउँको म्याप लगाएको थिएँ। जस अब समर चाहिँ लाग्यो होइन, जस बाइक हल्का फुल्का। ओए खतरा देख्यो यार प्लेन। सही सही सही। के अरे म के भन्दै थिएँ यार म, यो जस बिहान बेलुका चाहिँ अलिअलि चिसै छ, तर दिउँसो चाहिँ अब चाहिँ गर्मी आयो भन्दा नि हुन्छ सोल्टासहरू होइन। पल्सर यता जाउँ होइन। म यता चाहिँ किन जान लागेको भने यो खतरा खतरा फुलहरू पनि फुलिरहेछ क्या, यो पर्पल कलर। जस मलाई नाम चाहिँ थाहा भएन, तर के हो यार यो खतरा छ क्या यो। हेर्न बाटोभरि अब जस ब्लुम हुँदैछ सबै ठाउँतिर, यसले गर्दा नि क्या खतरा देखिरहेको छ क्या बाटो। त्यही भएर हुन्छ नि जस अब राइडै जानु मन लाग्ने खाले टाइपको के भाइबै त्यस्तो खाले क्या। ए हो, मलाई यहाँ चाहिँ आउन मन थियो क्या यो देखाउनलाई चाहिँ। समर लभ केटा, समर लभ। ए माछा कहाँ हो म्यापकै, फेरि घुमेर यतै जानुपर्छ कि म। बाइक नचलाएको नि कति यार, मैले थुप्रै भयो त अहिले त यार, कति तिन चार महिना भयो त। त्यति साह्रो चाहिँ भएको छैन कि, तर जो धेरै चाहिँ धेरै नै भइसक्यो ल, त्यति चाहिँ म ग्यारेन्टी दिन्छु। यहाँबाट बाटो रहेछ, अब गइदिउँ, अब जहाँ हुन्छ त्यही बाटोले जहाँ भन्छ त्यही जाने। अब धेरै टाढो चाहिँ जानु मिल्दैन म होइन, फेरि मेरो फेरि यसको यो गर्नुपर्ने छ क्या, यसको फेरि रिलाइसेन्सिङ गर्नुपर्ने छ होइन। अहिले चाहिँ मसँग त्यो टेम्पोररी मुभमेन्ट पर्मिट मात्र छ क्या, त्यही भएर मात्र चलाइरहेको मैले, किनभने बाइक चलाइएन नि त। अनि यसको फेरि यहाँ रेजिस्ट्रेसन गराइरहनु पर्छ क्या हरेक 3 महिनामा। अनि मैले त्यो 3 महिना चाहिँ रोकिदिएको क्या रेजिस्ट्रेसन गर्नलाई, किनभने चलाएकै छैन होइन। यसको फेरि रेजो तिर्नुपर्ने, अब त्यो टाइम पनि कट्यो। अब त्यही भएर फेरि एकताल इन्सपेक्ट गरेर फेरि रेजिस्ट्रेसन तिरेर रिलाइसेन्सिङ गराउनु पर्ने छ। त्यही भएर म धेरै धेरै बाटोमा चाहिँ ओ न त बाइक जाउँ जाउँ, खाली छ खाली छ खाली छ खाली छ खाली छ खाली छ। ओ म्याम फुली मा कसम यार, बाइक चलाउन चाहिँ त्यो मजै छुट्टै छ क्या, मजै छुट्टै छ हुन्छ नि, के कसरी भन्नु के म। ओए यो त के हो, यो कहाँको बाटो ल्यायो? ए ल ठिक छ ठिक छ, गुड गुड। जस आज यो वेदर राम्रो भएको कारणले गर्दा जस भनौँ न पुरै ब्लू स्काई छ नि त, एकदम क्लियर क्या, टोटल्ली क्लियर छ नि त। त्यो भएर मैले दुइटामै फिल्टर हालिदिएको छु क्या आज, एनडी फिल्टर। यसमा चाहिँ 8 हालिदिएको छु। ल ल जा भाइ जा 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 जा, धेरै छ जिन्दगी जा। ए मैले यो अहिले मैले यो चलाइरहेको छु नि, यो क्यामेरामा चाहिँ 8 हालिरहेको छु होइन, अनि यसमा चाहिँ 16 हालिरहेको छु क्या एनडी फिल्टर। अब यो 16को चाहिँ हल्का अलिकति डार्क देखा भए चाहिँ अब माफ पाऊँ होइन, अब देखाएको छैन भने त अब के गर्ने हो र। तर मैले एक्जिट मिस हाने अरे भर्खरै, त्यता राइट जानुपर्ने रहेछ। ठिकै छ, म राइटै जान्छु। बाइक छ त, बाइकलाई त कसले के गर्ने हो र अहिले यहाँ यस्तो भित्रको बाटोमा भन्नु नभनिहालौँ होइन। बट्टारेपछि हावाले हान्छ नि जुन, त्यसको त्यो मजै छुट्टै छ क्या। जोस यहाँ बाइक चलाउन समरमा चाहिँ मजा आउँछ क्या, पानी सानी पर्दैन, बाटो धुलो हुँदैन, हिलो हुँदैन, खुल्ला चाहिँ होइन बाटो, तर जस मजाको बाटो क्या यस्तो भनौँ न। बाइकमा घुम्न जान नि मजा चाहिँ मजै आउँछ होला यार। त्यो हुन्छ लङ त्यो रोड ट्रिपहरू जानलाई चाहिँ क्या। मैले खास पनि हाफ टी सर्ट त लाउनु नहुने थियो है, तर गर्मी छ क्या, गर्मी लास्टै गर्मी। यो हात डढ्ने भयो अब आज। ठिकै छ अब, यसै उसै नि डढ्ने हो अब समर सुरु भएपछि अब त्यही त हो नि। के हो, को कहाँ जानु लाग्यो हो? यो यता जानु लाग्छ, म त अब यतै जाने हो होइन। धेरै पछि यसरी अगाडि आउन पाइयो यार। बाइकमा भए त मान्छे अहिले त सबजनाले हेरे जस्तो पनि लाग्छ हौ। खोइ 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 छिटो। आज गाडीहरू चाहिँ अलिकति ट्राफिक चाहिँ अलिकति अलि बढी नै रहेछ यार। सबजना निस्केको छन् जस्तो क्या आज काहीँ न काहीँ चाहिँ। आज जस घरभित्र बस्ने खाले वेदर चाहिँ छैन, आज बाहिर निस्किने खाले, बरु काहीँ बिच जाने भए पनि ठिकै छ, बिच जानलाई पनि not bad हो है। तर म भइदियो भए चाहिँ जान्न थियो होला होइन अझै नि, तर जस भनौँ न एभरेजमा अब गइरहने मान्छेहरूलाई चाहिँ जस ठिकै छ आज। हुन त तर खै म नि जान्थ्यो होला यार, गर्मी त गर्मी छ, एक चुप्लक्क डाइभ हानेर आउन चाहिँ मजै आउँथ्यो होला। कहाँ हो म सिधै हो। म खास भने आज यो पुरै भिडियो खिच्नलाई भन्न मात्रै निस्केँ यार बाइकमा, नत्र म निस्किनै थिइनँ। साला यो बाटोमा अब यति कुर्नुपर्छ अब यो गाडीहरूलाई। के हो अगाडि जाउँ कि हुन त के कामै छैन अगाडि गएर, अब त अगाडि गएर स्वाट्ट घुमाइहाल्नु पाए त ठिक हुन्थ्यो होला होइन। छोडिदियो, रिस्क नलिउँ, आनन्दले जाउँ। के हतार के ढिलो भएको छ र? छैन नि होइन ढिलो भएको त? ढिलो भएको छैन भने त भइहाल्यो नि। आज कति डिग्री छ यार, यसो डिग्री हेर्न पाए चाहिँ हुन्थ्यो होइन। अब यो मोबाइलमा चलाउनु थाल्यो भने पन्जाले केही चल्दैन। 25 26 होला कि यसो मेरो विचारमा। ट्याउ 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 ट्याउ। यो कुन गीत यार, मैले कहाँ आज कहाँ सुनेको थिएँ मैले गीत? के इन्स्टाको रिल सिल हेर्दाखेरि हो क्या अरे? यो ठाउँ यस्तै हो कि म किन कहाँबाट यहाँ आइपुगेछु? ए भगवान्, म मासला हात पोलिसकेँ हो छिटो। औ डबल लोड, दुईजनाले उस्तै लाएर रहेछ फेरि गियर पनि। आफू मलाई हाफ टी सर्टमा हिँडिरहेछ फेरि। ओ नाइस केटी नाइस। ल है ल ल, मलाई चाहिँ ठाउँ दियो है अब। 900 मिटर्स बाट लेफ्ट। कति हो यो? 70को होइन? 600 भनेपछि यो कालो गाडीलाई टपिदिन्छु म। आहाहाहा, शीतल शीतल। यहाँबाट पो रहेछ बाटो। आहाहा, हेर त यो जताततै फुलेको छ यार। यो पर्थको बाटोमा हुन त पर्थ होइन, प्रायः जस्तो जस ओभरअल अस्ट्रेलियाभरिमा यस्तो छ कि क्या हो बाटोतिर, मलाई थाहा भएन है। ए ल कटिहालेछ नि फेरि एक्जिट। ओहो डाँडा, हो मलाई उ त जानु मन लाग्यो क्या, उ त्यो डाँडा देखाएको छ होला, खासमा त्यही जानु मन लाग्यो क्या आज। ओहो गर्मी गर्मी, तर शीतल पनि छ है त्यो अनुसारले। यता चाहिँ राम्रो रहेछ यार घरहरू, कस्तो चिटिक्क परेको एरिया रहेछ त यार यो पनि। मैले अहिलेसम्म याद गरेको थिइनँ यता। हुन त यता खासै आएको चाहिँ थिइनँ म होइन। अब देखिन्छ यो ठाउँ धेरै नै चाँडै अब। हो मलाई यही चढ्नु मन लाग्यो क्या, यहाँबाट उता सिटीको भ्यू राम्रो देखाएको जस्तो लागेको थियो क्या। ल है ल है, उकालो चढ्यो है केटा, उकालो देखिया छ त केही? ओहो यहाँबाट के देखिन्छ के देखिन्छ कि ए मा, त्यस्तो राम्रो भ्यू त होइन रहेछ। हिजो गाडीमा आएको थिएँ कि म यही बाटो होइन। के हो यो बुढीले त मान्छे घुरेर हेरिरहेको छ त्यो त लेफ्ट साइडबाट, यो घरको बुढीले। कहाँबाट यो माछालाई आवारा बाइक पड्काउँदै भन्दा, ओ यहाँ चाहिँ राम्रो देखिँदो रहेछ नि त। हो ओइ पछाडिबाट गाडी आउनु थाल्छ, अब बटाउनु पर्छ केटा हो होइन। तर यहाँबाट खतरा देख्नु रहेछ यार भ्यू हेर्दा। के हो नेपाली दाजु जस्तो भने त होइन रहेछ, चाइनिज बुढो हो कि क्या हो। ल यहाँ एकछिन केही छ भने हेरिदिउँ, छैन भने घरै फर्किदिउँ होला। अब यहाँ नि यस्तै उकालो बाटो रहेछ होइन। जे होस् यो अब उकाली ओह्राली देखिरहन्छ अब, त्यही हो अरू भने होइन। राम्रो रहेछ यार यतातिर नि एरियाहरू। यहाँबाट के देखिन्छ? ए यहाँबाट त झन् अलि फिक्का रहेछ भ्यू। कस्तो शीतल भएको यार, गोप्रो रेकर्ड भएको छ नि। त्यो शीतलमा बस्दाखेरि चाहिँ मजाको छ यार। यो हावा चलेर होइन, अलिअलि चाहिँ अलिअलि हावा चल्न थाल्यो। आहा कस्तो राम्रो देखेको हेर्दा यो गाडीबाट यस्तो भ्यू नै देखिँदैन क्या, बाइकमा बसे जस्तो हुँदै हुँदैन क्या। बाइकमा बस्दा त जे पनि अब खतरा देख्ने क्या, यो फिल्ड अफ भ्यू नै धेरै हुन्छ नि त, त्यो भएर क्या मजाको देखिन्छ क्या हेर्न। यो मासलेले मलाई कुन चाहिँ बाटो देखाइरहेको यो हरामीले। यो बाइकमा पेट्रोल हाल्न नगए पनि धेरै भइसक्यो अहिले त। अस्ति लास्ट टाइम मैले एकतालि बाइक चलाएको थिएँ नि थाहा छ, त्यो विन्टरमा त्यो जाडो भयो भनेर त्यतिखेर हालेको होला मैले सायद पेट्रोल।
यसो चट्ट लाएर यसो हल्का फ्युल रिफिल हालिदिनु पर्ने। अब ए अझै त्यत्रो छ। तर एउटा कुरा चाहिँ मलाई के नोटिस भइरहेछ भने होइन, ओहो के यहाँ त जाम छ त, कहाँबाट के हो यो बाटो, यत्तरी म झुक्के हो कि यो गुगल म्याप झुक्के हो कि, पख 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 यो म्याप नहेरी भएन यो मास। ल मैले एउटा कुरा चाहिँ के नोटिस गरिरहेको छु भने होइन, म्याप हेर्न चाहिँ अलिकति गाह्रो हुँदो रहेछ यार। त्यसमाथि घामले केही देख्दैन नि त स्क्रिन राम्रोसँग, त्यही भएर म झुक्किनु कारण नै त्यही नै हो क्या। यहाँबाट लेफ्ट त्यसपछि राइट, हो हात पोल्नु थाल्यो यार। अझै कर्नरिङ हान्यो क्या हो भन्ने क्या। ए म्याप चाहिँ हेरिरहनु पर्छ यार। म काम गर्ने ठाउँमा एउटा इन्डियनको नि निन्जा 300 छ भन्थ्यो यार, छ भन्थ्यो होइन, म त्यसले काममा पनि ल्याउँथेँ बेला बेलामा। त्योसँग यसो राइड हान्नु जानुपर्छ कि क्या हो। ए आमामामा हर्ली गयो है, हर्ली पड्काउँदै यसो अब टाउको हल्लाइदियो, केटोले देख्दै देखेन अब के भन्नु अब। जे होस् आजको भिडियो चाहिँ प्योर मोटो भ्लगिङ भयो केटा, प्योर मोटो भ्लगिङ। यहाँ त्यहाँदेखि केही छैन होइन, डाइरेक्ट बाइकमा बस्यो, गफ हान्यो, यसो बाटो साटो यसो हेऱ्यो, घर चल्यो, सक्यो भिडियो। ओहो हो यो टर्निङ गरेर चाहिँ अलिकति हात, यो टर्निङमा चाहिँ अलिकति बानी छुटेछ यार, हल्का हल्का यसो ढल्किन कस्तो डर लाग्यो भर्खरै, तर सिधामा त बटारिहाल्छु नि भन्ने के। ओहो हो हो अँ अँ कमाउ के हो सिबिआर, आमा सिबिआर 250 जम भयो, जम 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 जम। यो अहिले भर्खर यो गएको दुइटा बाइक अगाडिको चाहिँ सायद मलाई लर्नर हो जस्तो लाग्यो होइन। अँ टाउको चाहिँ हल्लाउँछ है जोस्। अयो तर डढ्यो आज हात, अरू केही नभने हात चाहिँ डढाइयो आज मजाले। ए ल ल ल ल ल अँ यता समीरहरूको हुँदै घर हुँदै जानुपर्छ कि क्या हो, न त्यसलाई देखिहालिन्छ कि झ्याप्याक्क लाएर। स्यामकुल होला त, स्यामकुल यहाँ यो हो कि अगाडिको हो टर्निङ? ए यही हो क्या, यही हो। यसो बाहिरबाट हेर्नु पऱ्यो, यसो गाडी छ कि छैन हेरौँ है त पहिला सुरु। खै त कहाँ हो, छ त त्यसको गाडी, त्यसको गाडी ए छैन छैन। जाउँ त्यसो भए अब होइन त, अब बोलिहालियो, तर भोक लाग्न थाल्यो यार अब चाहिँ। हो आज छुट्टीको दिन अलिक चाँडै उठ्यो जे होस् अरू बेलाभन्दा, जे होस् 12 बजे हो होइन, त्यस्तो धेरै चाँडो त होइन, तर त्यही पनि मेरो लागि चाँडै हो केटा हो। 12 बजे उठेर चट्ट लाएर जस भिडियो चाहिँ पहिला खिचिहालौँ भनेर होइन, भिडियो काम सकाइहालौँ भनेर। के छ छ छ छैन, let's go let's go. यो कता आउने, यता आउने हो होइन? ओ चै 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 अघिसम्म त जस हल्का हल्का अलिकति अप्ठ्यारो अप्ठ्यारो भयो कि जस्तो लागिरहेको थियो, अहिले त फेरि नर्मल भयो यार। त्यो पहिला जसरी चलाएर हिँड्थेँ नि म त्यस्तै भइसक्यो अहिले त। ल केटा हो ल, अब मेरो गफ भन्ने त्यस्तै हो, थाहा छ होइन, कहिले सकिँदैन मेरो गफ। त्यही भएर अब यति हो आजको भिडियो। जे होस् आमामामा गड्डी पनि सही देखाएको छ त। आयो के साइड लाइट किन बालिरहेको रहेछ त। अब यसो बादल भइदिए म टाइम ल्याप्स खिचेर राखिदिन्थेँ है, अब बादल सादल छैन, अब यतिकै केटा हो ल, बाई ल बाई।